आज चाहिँ हाम्रो डे 2 अफ टुर। आज चाहिँ हामी हिजो राति चाहिँ हामी बेनी पुगेका थियौँ। आज चाहिँ हाम्रो बेनीदेखि मुक्तिनाथसम्मको ट्राभल हुन्छ। अहिले चाहिँ कति भयो? 6:20 भयो। अब 6:30मा चाहिँ तल ब्रेकफास्ट छ। अब केटाहरूको सामान प्याक भइसक्यो। अब हामी तलतिर जान्छौँ। यस्तै छ। यता चाहिँ हाम्रो अरू केटाहरू यता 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 थिए। सुहास, आदर्श, सङ्गम खै?
सङ्गम बाहिर गइसक्यो।
गइसक्यो तल?
त्यो झोला सामान त अहिले। ए आयो।
अब चाहिँ हामी तल जान लागेको। सामान त भारी भारी भयो यार। सल्लु भाइ चस्मा लाएन आज। हामी चाहिँ अब जान लाग्यो तल खाजासाजा खान। वाइड एङ्गल यस्तो छ। ठिक छ, धर्मेन्द्र चाहिँ अहिले आउँदैछ।
डार्क सर्कल बस्यो।
यहाँ चाहिँ सबको फोटोसुट चलिरहेको छ। यहाँ केटाहरू गाडीमा कोही यसरी यहाँ गुन्डा भएर आएछन्, कोही कस्तै छन् होइन। यहाँ सब सङ्गम हिरो भएर पुरा शाहरुख खान बनेको छ गाडीमा बाँधेर। रोशन स्याड भइसकेको छ, खोइ किन हो थाहा छैन मलाई। बिचराको अलिकति पर्फेक्सन बिग्रिएको छ आज। सलिल पुरै के भन्छन् आफ्नो क्लबको जर्सी लगाएर नुहाउने अरे अनि जित्छ कि भनेर, तर जित्दैन। तर बार्साले मात्रै जित्छ मलाई थाहा छ। यहाँ यिनीहरूको हेरेर चर्ती कला हेर्नु न, चर्ती कला। अहिले चाहिँ हामी बेनीदेखि हिँड्यौँ। गलेश्वर महादेव होइन। अब केटाहरू सब चिलमा छन्, केटाहरू केटीहरू पनि। के? हामी चाहिँ अहिले एउटा सानो स्टप लियौँ, गलेश्वर धाम। यसो त्यहाँ पनि पुगेर आउँछौँ। धामको दर्शन गर्ने केटाहरू सबै जाँदैछौँ। पछाडि केटीहरू पनि आउँदैछन्।
खाएर अन्डा सन्डा खाएर।
मैले त खाएन नि, तिमीहरूले खायो।
एकैजनाले त खायो।
यसले मात्रै खायो। मन्दिर घुम्नु जानु अन्डा खान्छ? म त खाँदै नखाने मुडमा थिएँ र खाइहालेँ।
खायो अन्डा?
नै नै खाजा के, म त खाँदै नखानेवाला थिएँ, फेरि भोक लाग्छ भनेर खाइदिएको।
मलाई माथिसम्म खाना मिल्दैन।
म भोको बस्न सक्छु कि। हामी नुहाएकै छैन, हामी खालि घुम्न हो। यस्तो यस्तो छ यतातिर। यो चाहिँ मन्दिरको प्रवेशद्वार यस्तो छ। हामी अब भित्र जान्छौँ, उतातिर मन्दिर एकछिन पुग्छौँ, अलिअलि पूजासुजा गर्छौँ। यता नमः शिवाय भन्ने भजन पनि चलिरहेछ। आदर्श, तिमी के भन्न चाहन्छौ त आज? तिमीलाई कस्तो महसुस भइरहेछ? एक दिन भयो हाम्रो टुरको।
राम्रो राम्रो, एकदम
एकदम राम्रो। यता चाहिँ पैसा गन्ने काम भइरहेछ। यता पछाडि चाहिँ पैसा गनिराख्नु भएको छ, खोइ के को दान आएको होला। ठिक छ, यस्तै छ। ल अब हामी भित्र एकछिन पुगेर आउँछौँ, भित्र चाहिँ खिच्न मिल्दैन होला, त्यसपछि भेटौँ ल। अहिले चाहिँ हामी मन्दिर भ्रमण चाहिँ गऱ्यौँ। यो पछाडि चाहिँ यो मन्दिर हो। अनि केटाहरूले मन्दिर सन्दिर अब चन्दनले फोटो खिच्छ अरे हाम्रो। हेरौँ कस्तो खिच्दो रहेछ। तिमीहरूलाई कस्तो के भन्न चाहन्छौ तिमीहरू?
एकदम रमाइलो भइरहेछ टुर, एकदम राम्रो छ भनौँ, अरू त के भन्ने हो।
अलि उठाउ न यार, हो।
ल अब हामी अहिले चाहिँ हामी मन्दिरदेखि दर्शन गरेर फर्किसके। अनि यहाँ फेरि पैसा गन्ने काम, अघिदेखि पैसै गनिरहेको छ यहाँ। यो सबै धनीहरू, म मात्रै। जे पनि पैसा त पैसै हो नि, भेट्यो भने। अहिले चाहिँ अब हामी निस्किन थाल्यौँ। अब हामी कहाँ तातो पानी जाने होइन यहाँबाट? अब यहाँदेखि तातो पानीसम्म पुगिन्छ एकछिनमा। अनि आज चाहिँ हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ मुक्तिनाथ पुग्ने हो। मुक्तिनाथ पुगिन्छ होला, 2-3 बजीतिर पुगिन्छ। अनि त्यहाँ चाहिँ रमाइलो गर्नुपर्छ।
होइन, माथिबाट त नआउँछ, तलबाट।
हामी चाहिँ अहिले रूप्से झरनानिर पुग्यौँ। अब हामी चाहिँ रूप्से झरनातिर जान्छौँ, यसो फोटोसोटो खिच्छौँ। यस्तो छ, यस्तो दामी झरना छ।
त्यस्तो गरेर भगवान्ले कसरी नबनाउनु।
साथीलाई चाहिँ नि बढी गोरो भएर चिन्ता भयो अरे, अनि अब यसले चाहिँ कालो बनाइदिन्छु म, कालो मसो दलिदिन्छु यसलाई, कालो भइहाल्छ नि।
त्यस्तो गरेर कालो हुने हो त।
अब सबै धेरै एक्साइटेड छन् झरना फोटो खिच्नको लागि।
मेरी शायरी में कौन है?
ल अब एकछिन फोटोसोटो खिच्छौँ। हजुर,
ए अँ, यो याकको पनि
कस्तो दामी झरना छ। हामी चाहिँ ऊ त्यहाँ पर बसदेखि हिँड्दै हिँड्दै यताबाट भएर यताबाट आएको। कस्तो दामी झरना रहेछ, ब्युटी अफ नेपाल, कस्तो दामी रहेछ। हामी चाहिँ अहिले कहाँ पुगे? मुक्तिनाथको बस स्ट्यान्डमा चाहिँ पुग्यौँ। अब चाहिँ यहाँदेखि हाइकिङ सुरु हुन्छ। हाइक गरेर मुक्तिनाथ टेम्पलसम्म जानुपर्छ। तिनीहरू चाहिँ कहाँ गए? के काम छ? भ्लग बनाउन त के भएर? स्टिक छोड न, त्यो स्टिक सिस्टिक यस्तै राम्रो रहेछ त। अगाडि चाहिँ हाम्रो ग्याङ यसरी हिँड्दैछ।
हामी चप्पलमा छौँ।
हामी चाहिँ बाठा हौँ, चप्पल लगाएर आएको हामी, जुत्ता फोहोर हुन्छ भनेर। पछि पोखरामा रमाइलो गर्नु पऱ्यो नि त जुत्ताले। कस्तो म त दौडेर स्यास्या भयो यार। ए आदर्शको, ए आदर्शलाई ल्याए। आदर्शको, ए यार आदर्श अगाडि आउन, पछाडिदेखि खिच्दैछ।
यो नि ठिक छैन, फोटो खिच्न लायक हो नि त। अनि केही बिर्साउनेवाला
अब यहाँ चाहिँ यस्तै छ, घोडामा पनि जान मिल्छ। घोडामा चाहिँ 400 अरे। हाम्रो खुट्टा नै एकदम सोलिड छ, फर्स्ट क्लास छ। त्यही भएर उता हाम्रो सेटनी सलिनालाई देखाउ न। हाम्रो सेटनी सलिना चाहिँ घोडामा जान थाली। के छ र रमाइलो। अरू चाहिँ को जाँदैछ घोडामा?
त्यो त घोडामा
मोटो मान्छे।
अन्त मोटै
ए बिहानदेखि पाएको थियो जानकारी, बागलुङे त दाइ हुन्छन् रे मनकारी रे पाएको थियो जानकारी, बागलुङे त दाइ हुन्छन् रे मनकारी।
लागेकै थिएन, खुल्लै थियो पुरा ब्याग।
कार्की हल्दै गरेर फोन गर्नु थाल्छ। कार्कीले नगरेर कोही सुन्दैन भने कोही सुन्दैन भने के गर्नु? जोस नै आउँदैन कोही पनि, अनि के गर्नु?
के हो, कस्तो ज्याकेट लगाएर हिँड्छ कि? बाइक होइन, सर दौडाएर लैजाउँ, एउटा रिल बनाउनु पर्छ। अहिले चाहिँ हामी अब सिँढी भर्याङ चढ्न थाल्यौँ। यता धप्पी पाजै छ चन्दन दोस्त। यता हाम्रो गर्ल्स टिमहरू। समीक्षाको चाहिँ अहिले रिलमा त्यसको मुख चाहिँ राम्रो आएको छैन, हाम्रो चाहिँ राम्रो आएको छ। अञ्जलीलाई चाहिने मोइस्चराइजर चाहियो अरे। अनि सारालाई त केही चाहिँदैन, ऊ त जन्मेरै राम्ररी जन्मे कि उसलाई त केही चाहिँदैन। सलिल हामीलाई छोडेर एक्लै हिँडिसक्यो। सलिलले हामीलाई बाल दिएको छैन आज, त्यसको म फोटै खिच्दिनँ। ए त्यसमा पनि 15 छैन। अहिले चाहिँ हामी अब सिँढी चढ्दैछौँ, म चाहिँ थकाइ लाग्यो। अब माथि पुगेर एउटा फेरि भ्लग सुरु गर्नु पर्ला। अझै थकाइ लाग्यो, स्यास्या पनि के सुनाउनु है त। अहिले चाहिँ हामी स्नान सिस्नान गऱ्यौँ, अनि अहिले चाहिँ अब फोटोसुट हुँदैछ। तिमी पनि आउने आयौ नि त, के भयो त।
अनि यहाँ चाहिँ यिनीहरू फोटो, यिनीहरू चाहिँ यो चाहिँ मलाई भ्लग बनाउनु दिँदैन, यो भेरी भेरी मोबाइल माग्छ मेरो।
होइन, साथीले त बनाउन सपोर्ट नै गर्छ।
यहाँ ठिक छ, ठिक छ। हाम्रो यहाँ फोटोसुट भइरहेछ हिरोनीको, एउटा फोटोसुट गर्न नपाएर बाँकी बचेको छ यस्तै। यता फेरि ग्रुपको केटाहरूको अलग चलिरह। हामी फेरि अर्को ठाउँमा आएर पनि फोटोसुट गर्दैछौँ। कार्कीको चाहिँ फोटो कालो आयो अरे, मसँग रिसाउँदैछ। अब मेरो गल्ती केही छैन त्यसमा, कार्की काली नै छ।
तिमीभन्दा सेतै छु म।
मैले नुहाएर म गोरो भयो नि फेरि, मैले नुहाएको नि अहिले, तिमीले नुहाएनौ। सलिलले मलाई फोटो खिच्नलाई इन्भाइट गर्यो, अब म फोटो खिच्छु।
गर्दिनौ मलाई।
दर्शन गरिसकेर अब फिर्ता दर्शन गरेर फिर्ता जान थालेको।
बिहारी देखिरहेछ यार।
को म?
टिकाले के?
अब चाहिँ तल जान थालेको। हाम्रो पछाडि अलिकति ग्रुपको मान्छेहरू पछाडि छन्, कति अगाडि छन्, हामी बिचमा छौँ। यस्तै छ, बिस्तारै बिस्तारै जाँदैछौँ। यो चन्दन दोस्तले मलाई कहिल्यै हालखबर सोधेन, जहिले जहिले क्यामेरा अन गर्यो अनि मात्रै के छ दोस्त हालखबर भन्छ यसले।
क्यामेरामा त आएर त भन्ने हो,
क्यामेरामा भन्ने हो, त्यसरी भन्ने हो नि मलाई त। म तिम्रो साथी नि।
यस्तै हो साथी,
त्यस्तै हो। यहाँदेखि एउटा भ्यू चेक गर्नु, यस्तो दामी भ्यू छ, यस्तो पुरै हिमालै हिमाल।
एकचोटि मलाई देखाउ त मेरो फोटो टिका।
हामी चाहिँ यस्तै। अब चाहिँ हामी बसमा गएर भेटौँ ल।
जाडो महिनामा रात परिसक्यो, अहिले भएर मात्रै हो।
भइसकेको छ।
हिउँ परेको बेला मात्रै आउँछ, नत्र आउँदैन। यस्तो यस्तोबाट बगेर निस्केर आउने हो।
यो सबै बाक्लाको ढेरो छ।
अनि मरुभूमि त हो नेपालको, यहाँ पानी पर्दैन नि त। पानी पर्ने हो भने त यो सबै बगाएर यहाँ ढोलो यसरी चाहिँ यहाँ।
के भन्दैछौ हजुर?
आइसक्यो, पारी हो।
आइसक्यो, पुगिसक्यो। यो पुल पारी हो अरे। हामी कहाँ छुसाङ पुग्यो होइन अब? छुसाङ
खोला बगेको
चाहिँ अहिले छुसाङ पुगिसक्यौँ। अनि अहिले चाहिँ हामीले अलिकति भोक लाग्यो, चाउचाउ साउचाउ खायो। काठमाडौँमा त यहाँ चाउचाउ धेरै महँगो हुँदो रहेछ, तर पाउनु चाहिँ पाउँदो रहेछ। अनि केटाहरूले अलिअलि खाजा साजा पनि बोकेर घरदेखि त्यो पनि खाइयो। हामी चाहिँ यही होमस्टेमा बसेको आज, हाम्रो त्यो बस चाहिँ हो। अनि भोलि चाहिँ बिहानै यहीँदेखि हामी माथि अप्पर मुस्ताङ कोराला बोर्डरसम्म जाने। अनि भोलि बिहानै 7 बजी हिँड्ने भन्ने कुरा छ।
त्यस्तै छ, तर चिसो छ यार।
चिसो त धेरै छ।
Feeling cold.
Thank you.